उपकुलपति, रजिस्ट्रार, डिन लगायतका नेतृत्वमा बाहिरबाट नियुक्त हुने पदाधिकारीले विश्वविद्यालयको विकास र शैक्षिक उन्नयनमा असर गरेको भन्दै पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापकहरूले लामो समयदेखि विश्वविद्यालयभित्रैबाट पदाधिकारी नियुक्तिको माग गर्दै आएका थिए, तर माग पूरा हुन सकेको थिएन। गत वैशाख 18 गते उपकुलपति नियुक्ति गर्दा सरकारले पूर्वाञ्चल विश्वविद्यालयकै प्राध्यापक डाक्टर बिजुकुमार थपलियालाई नियुक्त गरियो। यो नियुक्ति प्रतिस्पर्धाका आधारमा भएको हो। विभिन्न विश्वविद्यालयका 16 जना प्राध्यापकलाई पछि पार्दै खुला प्रतिस्पर्धाबाट थपलिया उपकुलपति नियुक्त हुनुभएको हो। व्यवस्थापन संकायको डिन र 6 महिनाभन्दा बढी समय निमित्त उपकुलपतिको जिम्मेवारी समेत थपलियाले वहन गरिसक्नु भएको छ। आफू विश्वविद्यालयभित्रकै भएको कारण अरूलाई जस्तो विश्वविद्यालय बुझ्न समय खर्चनु नपर्ने र समयमै काम सुरु गर्न सक्ने सुविधा आफूमा रहेको उहाँ बताउनुहुन्छ।
उपकुलपतिको पोजिसनमा आइपुग्दा ती इस्युजहरूलाई चाहिँ कसरी अगाडि लिएर जाने, कसरी यसलाई समाधान गर्ने भन्ने एउटा जुन यसलाई बुझ्नुपर्ने कुराहरूमा चाहिँ मलाई अलिकति कम समय लागेको छ र त्यसलाई म अगाडि त्यही रूपमा मैले यसलाई लिएर जाँदैछु।
विश्वविद्यालय सभा र प्राज्ञिक परिषदमा प्राज्ञिक क्षेत्रभन्दा राजनीतिक क्षेत्र हावी हुने त्रुटिपूर्ण ऐन नियम छ। प्राज्ञिक कर्मचारी तन्त्र र परीक्षा जस्ता आन्तरिक संरचना कमजोर हुनका साथै कर्मचारीबाट मिचिएको संस्थाको रूपमा पूर्वाञ्चल विश्वविद्यालय चिनिन्छ। विश्वविद्यालयका तमाम समस्याका विषयमा आफू जानकार रहेको भन्दै उपकुलपति थपलिया सुधारको सुरुवात गरिसकेको दावी गर्नुहुन्छ।
मलाई थाहा छ कहाँ कहाँ समस्याहरूले चाहिँ हामी ग्रसित छौँ र कहाँ कहाँ हामीसँग चुनौती छन् र कहाँ कहाँ हामीसँग अपर्च्युनिटिजहरू छ र त्यसलाई मैले कसरी अगाडि लिएर जाने भन्ने एउटा रणनीति मसँग मैले बनाएको थिएँ पहिलेदेखि। यो पोजिसनमा आउँदाखेरि कसरी गर्नुपर्छ भनेर म त्यही रणनीतिको आधारमा अगाडि बढ्दैछु।
खुल्ला प्रतिस्पर्धाबाट भएको थपलियाको नियुक्तिले पूर्वाञ्चल विश्वविद्यालयमा पनि क्षमतावान प्राध्यापक छन् भन्ने कुराको पुष्टि त गरेको छ, तर पूर्वाञ्चल विश्वविद्यालयलाई शैक्षिक गन्तव्यको रूपमा विकास गरेर विश्वविद्यालयभित्रबाटै नियुक्त पदाधिकारीले राम्रो काम गर्छन् भनेर देखाउनु पर्ने चुनौती उहाँलाई छ।
क्षमता चाहिँ प्रदर्शन गर्नुपर्ने उहाँलाई अलिकति चुनौती देखिएको छ, ताकि विश्वविद्यालयभित्रको व्यक्ति छनौट गरेको अवस्थामा विश्वविद्यालयमा चाहिँ धेरै सुधारहरू हुन सक्ने रहेछन् भन्ने कुरा देखाउनको लागि चाहिँ काम गर्नुपर्ने अवस्था छ उहाँले।
उपकुलपति थपलियाको सफलता र असफलताले पूर्वाञ्चल विश्वविद्यालयका अन्य प्राध्यापकको क्षमताको विषयमा नयाँ भाष्य निर्माण गर्ने हुनाले विश्वविद्यालयको शैक्षिक उन्नयन र विकासमा सबै एकजुट भएर अघि बढ्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।